यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
फतेमानको यो सुमधुर गीत फेरि पनि एकपटक प्रधानमन्त्री निवासमा गुनगुनाइयो। अरू कसैले होइन, नेपालका 10 वर्षीय जनयुद्धका सुप्रिम लिडर र अझ भनौँ अहिलेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेका विभिन्न मन्त्रीहरूबाट राजीनामा पत्र बुझ्दै गर्दा उनले यो गीत गाएका थिए। र आखिर के पर्यो त उनलाई पीडा त्यस्तो? किन उनी यो स्टेटमा आइपुगे त? कतै सधैँ उथलपुथल गर्न रुचाउने प्रचण्डलाई आफ्नै सरकार उथलपुथल पारिदिएकाले त होइन? के छ त रहस्य? घरि यता लुपुक्क उता धोका, घरि उता लुपुक्क यता धोका गरिरहने प्रचण्डलाई अहिले किन केपी ओलीले धोका दिए त? एमालेको सरकार बन्ने फिक्स नै भएको हो त? कहिले दिँदैछन् प्रचण्डले राजीनामा? Is this the end of Prachanda? हो, यति सजिलै यो कहानी सकिनेवाला छैन, यति सजिलै अहिलेको सत्ता समीकरण बदलिनेवाला छैन। यहाँ पनि विभिन्न राजनीतिक खेलहरू बाँकी नै छन्। खेल खतम भइसकेको हुन्थ्यो भने प्रचण्ड अहिले क्रिजमा हुन्थेनन्। यदि उनी आउट भइसकेका हुन्थे भने उनी पवेलियनमा हुन्थे, उनी सरकारमा हुन्थेनन्। प्रचण्डले अब कस्तो लिँदैछन् त कदम? प्रचण्डले लिने कदमले नेपालको सेयर बजारलाई अब कता लाँदैछ र अब पछिल्ला राजनीतिक घटनाक्रमहरूले नेपालको सेयर बजारलाई कुन दिशातर्फ डोर्याइरहेको छ त? यी सम्पूर्ण कुराहरूको विशेष चर्चासहित आउनुहोस् गरौँ कार्यक्रम बजारको चिरफार।
चिरफार बजारको, बजारको चिरफार।
जुलाई 2, 2024 बिहान 11 बजेसँगै नेपालको सेयर बजार जुन लामो समयदेखि नेगेटिभ एस्पेक्टमा, अझ भनौँ नेगेटिभ सेन्टिमेन्टमा अल्झिरहेको थियो, एकाएक 11 बजेर 1 मिनटमा नेपालको सेयर बजार 4%ले बढ्छ। मात्र 1 मिनटमा 4%ले बढेको नेपाली सेयर बजारको नियम अनुरूप पहिलो फर्स्ट आवरमै यदि 4%ले बढ्छ भने सर्किट ब्रेकर लगाउने चलन छ। नभन्दै नेपाली सेयर बजारमा पहिलो 1 मिनटमै 4% बढेर सर्किट लाग्छ र सर्किट लागेर नेपालको सेयर बजार 20 मिनटलाई हल्ट गरिन्छ। वाट? आखिर के भएको यो? के चलिरहेछ यहाँ? कहानी इन्ट्रेस्टिङ छ, एकछिन पर्खनुहोस्, धैर्य गर्नुहोस्। आजको कहानी निकै महत्त्वपूर्ण छ र निकै इन्ट्रेस्टिङ पनि छ।
बजारको चिरफार।
20 मिनटपछि फेरि बजार खुल्छ, 5%ले फेरि पनि बजार बढ्छ र बजारलाई 40 मिनटका लागि बन्द गरिन्छ। ग्याप ओपनिङ सहित खुलेको बजार 2053 बिन्दुबाट बढेर 2163 अङ्कसम्म बढ्न पुग्छ। फेरि अर्को ट्विस्ट यहाँनिर आउँछ। हो, अर्को ट्विस्ट के हो भने बजार एकाएक त्यसपछि फेरि 63 अङ्क घटेर बजार 2100को बिन्दुमा आउँछ। तर किन नेप्सेमा एकाएक मङ्गलबार किन यस्तो उथलपुथल देखियो त? मैले भनेको थिएँ नि तपाईँलाई, प्रचण्ड उथलपुथल गर्न रुचाउँछन्। हो, यो प्रचण्ड सरकारकै उथलपुथल हो, यो सत्ता समीकरणको उथलपुथल हो, यो केपी ओलीको उथलपुथल हो। यो हप्ता सोमबार सत्ता समीकरण बदलिँदैछ रे, अब प्रधानमन्त्री केपी ओली बन्दैछन् रे भन्ने खालका कुराहरू बाहिर निस्किए लगत्तै मार्केटमा एउटा खालको हरियाली देखिएको छ। मार्केट केपी ओली प्रधानमन्त्री बन्दैछन् भन्ने कुराले नै ग्याप ओपन सहित करिब करिब सर्किट ब्रेकरसम्म पुगेको थियो। 6% बढेको भए नेप्से त्यो दिनका लागि बन्द नै हुन्थ्यो, तर 5%को हाराहारीमा बढेको नेपाली नेप्से त्यसपछि भने ओह्रालीको यात्रा लाग्यो, किनकि प्रचण्डले भने मैले अहिले तत्कालका लागि राजीनामा दिन्न, म डटेर अगाडि बढ्छु। एमालेको सरकार बढ्ने भन्ने बित्तिकै बजार बढ्ने र माओवादीको सरकार रहने भन्ने बित्तिकै नेपाली सेयर बजार रहने, के छ त त्यस्तो रहस्य? आउनुहोस् हेरौँ नेपालका विभिन्न सरकार र त्यो सरकारको नेपाली सेयर बजारसँगको सम्बन्ध इतिहास निहालेर।
बजारको चिरफार।
सानैमा सोसल स्टडिज पढिरहँदा ड्यु टु पोलिटिकल इन्स्टेबिलिटी भनेर हामीले पढिराख्थ्यौँ। हो, अझै पनि परिवेश बदलिएको छैन, अझै पनि भाष्य बदलिएको छैन। बदलिए त विभिन्न सरकारहरू, बदलिए त विभिन्न अर्थमन्त्रीहरू, तर नबदलिएको हाम्रो अर्थतन्त्र हो। हरेक पालि जब जब प्रधानमन्त्री परिवर्तन हुन्छ देशले नयाँ अर्थमन्त्री पाउँछ र नयाँ अर्थमन्त्रीकै अनुरूपमा नेपालको सेयर बजारले पनि रियाक्ट गरिरहेको हिस्ट्री तपाईँ हामीलाई मजाले थाहा छ। आज हामी त्यो विषयमा केही विशेष चर्चा गर्दैछौँ।
यो चार्ट हेर्नुहोस्, प्राविधिक विश्लेषक सुभाष चन्द्र ढुङ्गानाले तयार पार्नुभएको यो चार्टमा के कुरा क्लियरली देखिन्छ भने जब जब नेपालमा एमालेको सरकार बनेको छ तब तब एउटा खालको चाम हामीले नेपाली सेयर बजारमा देखिरहेको अवस्था छ। तर माओवादीको सरकार बन्दा भने त्यस्तो परिवेश छैन। माओवादीको कुरा गर्ने हो भने वर्षमान पुनको पहिलो कार्यकाल केही सुखद थियो, तर यसपालि भने उनले नेपाली सेयर बजारलाई धाराशायी बनाउने बाहेक काम गरेनन्। उनी अर्थमन्त्री बन्ने बित्तिकै म बजार मैत्री अर्थमन्त्री हुँ है भन्ने खालका कुराहरू गरे, चर्को चर्को भाषण उनले गरे, तर एक्सन भने उनले लिएनन्। माओवादीका विभिन्न अर्थमन्त्रीहरूलाई हामीले हेर्छौँ भने यो चार्टमा के देखिन्छ भने डाक्टर बाबुराम भट्टराई, कृष्णबहादुर महरा र जनार्दन शर्माको पालोमा नेपाली सेयर बजार घटेको इतिहास छ। अझ जनार्दन शर्माको पालोमा त नेपाली सेयर बजारले भारी गिरावट भेटेको छ। अलिकति आशा राखिएका अर्थमन्त्री हुन् वर्षमान पुन। तर वर्षमान पुनले पनि यसपालि नेपाली लगानीकर्ताहरूलाई निराश बनाएका छन्। उनले सुरुमा राम्रा कुराहरू गर्ने, बजार बढ्छ ढुक्क भएर लगानी गर्नुहोस् भन्ने खालका कुराहरू गर्ने, तर पछिल्ला दिनहरूमा उनले एक्सनमा भने ती कुराहरू नदिनाले नेपाली लगानीकर्ताहरू केही दुखद छन्, अझ भनौँ तनावग्रस्त स्थितिमा छन्। अर्थमन्त्री पुनले कामै नगरेका भने होइनन्। उनले काम के गरे भने धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियालाई अल्झाउने काम गरे, उनले स्टक लाइसेन्समा विभिन्न चलखेलका कामहरू गरे। यस्ता कामहरू गरेर नेपाली सेयर बजारलाई थप धाराशायी बनाउने काम अर्थमन्त्री वर्षमान पुनले गरे। तर अब सरकार परिवर्तन हुने कुरा छ। यदि एमालेको सरकार बन्यो भने नेपाली सेयर बजार के होला त? कमेन्ट गर्न नभुल्नुहोला।
बजारको चिरफार।
हामीले नेपाली सेयर बजारमा एमालेको भने राम्रो किस्साहरू छन्, अर्थात् हामीले अघिल्लो बुल पनि एमालेकै सरकारको बेलामा देखेका थियौँ। एमालेका अर्थमन्त्री युवराज खतिवडा हुँदा नेपाली सेयर बजार 134 अङ्कले बढेको थियो भने नेपाली सेयर बजारका लकी चाम हामी सबैका प्रिय अर्थमन्त्री विष्णुप्रसाद पौडेल हुँदा भने नेपाली सेयर बजार 1362 अङ्क बढेको थियो। यो परिवेशमा हेऱ्यो भने के नेपालमा अब एमालेको सरकार बन्छ होला त? र यदि एमालेको सरकार बनेन भने काङ्ग्रेसको सरकारलाई पनि खासै नेपालको सेयर बजारले रुचाएको अवस्था छैन। अझ भनौँ काङ्ग्रेसको बेलामा पनि नेपाली सेयर बजार घटिरहेको अवस्था छ। यो केसमा यदि एमाले सरकार बन्यो भने अब नयाँ बुल आउला त? तर प्रश्नहरू धेरै हुँदाहुँदै पनि प्रचण्डले भने राजीनामा दिएनन्। प्रचण्डले राजीनामा नदिइसकेपछि अब भने कस्तो केस होला त?
बजारको चिरफार।
नेपालको राजनीतिमा बाघचालमा जस्तै कसले के चाल चल्छ त्यो थाहा पाउन निकै गाह्रो छ। सोमबार एमाले र काङ्ग्रेसको सरकार बन्दैछ रे भन्ने खबर पनि यसरी नै एकाएक बाहिर आएको थियो। तर प्रचण्डलाई किन रुचाएनन् त केपी ओलीले? किन चल्यो एमाले र माओवादी बीच टकराव? विभिन्न कुराहरू छन् त्यहाँ, धेरैवटा कुराहरू मिलेर यस्तो कुरा बाहिर आएको हो भन्ने खालका कुराहरू चलिरहेका छन्। हालका गृहमन्त्री रवि लामिछानेले विभिन्न ठुला ठुला घोटालाका 25वटा फाइल खोल्छु भनेर काङ्ग्रेससँग बार्गेनिङ गर्नु र यसपालिको बजेट देशको बजेट हो या माओवादीको बजेट हो छुट्याउन नसक्ने गरी माओवादी मैत्री बजेट ल्याउनु र अझ भनौँ केपी ओलीको निकै चाख लागिरहेको सब्जेक्ट त्यो हो धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति प्रक्रियामा सन्तोष नारायण श्रेष्ठलाई वर्षमान पुनले अध्यक्ष नियुक्ति नगर्नु। यी विभिन्न कुराहरूले, यी तमाम कुराहरूले गर्दा केपी ओली र प्रचण्डबीच टकराव चलिरहेको थियो। यस्ता धेरै कुराहरू मिलेर केपी ओलीले जे जे सोचेका थिए ती कुराहरू पुरा नभइसकेपछि अब भने त्यो पार्टीबाट छुट्टिने र काङ्ग्रेससँग गएर मिल्ने उनले निर्णय गरेका थिए। त्यही निर्णय अनुरूप एमाले आफूसँग भएको 78 सिट र काङ्ग्रेससँग भएको 88 सिटलाई जोडेर 167 पुर्याउने र केपी ओली प्रधानमन्त्री बन्ने खालको दाउ उनले खेलिरहेका थिए। अर्कोतर्फ भने केपी ओली आफू प्रधानमन्त्री र आफूसँग अर्थमन्त्री राख्ने र काङ्ग्रेसलाई भने गृहमन्त्री दिने, यो तरिकाले नयाँ सरकार चलाउने दाउमा केपी ओली अगाडि बढिरहँदा प्रधानमन्त्री प्रचण्डले भने राजीनामा नदिने भनेर अडान लिइरहेका छन्। उनले संवैधानिक अधिकारको प्रयोग गरेर संसदलाई नै फेस गर्ने अर्थात् विश्वासको मत लिन्छु भनेर भनिसकेका छन्। Yes, here is the twist. प्रधानमन्त्री प्रचण्ड राजनीतिका पक्का खेलाडी हुन्। कुनै पनि दलले प्रधानमन्त्रीलाई दिइरहेको समर्थन यदि फिर्ता लिन्छ भने प्रधानमन्त्रीले संसदलाई फेस गर्नुपर्छ। अझ भनौँ संसदबाट 30 दिनभित्रमा फेरि उनले विश्वासको मत लिनुपर्ने प्रावधान नेपालको संविधानमा गरिएको छ। तर अहिले अल्पमतमा परेका प्रचण्डले किन दिएनन् त राजीनामा? 166 सिट नै यदि काङ्ग्रेस र एमालेसँग हुन्छ भने उनले विश्वासको मत लिनुको तुक चाहिँ के हो? यो कुरा निकै महत्त्वपूर्ण छ। उनले के चाहन्छन् भने अब विश्वासको मत लिएर उनलाई विश्वासको मत पाउनु छैन, चाहे उनले विश्वासको मत पाउन् या नपाउन्। उनको ध्येय के छ भने आफूलाई धोका दिने केपी ओलीलाई उनी प्रधानमन्त्री बन्नबाट जसरी पनि रोक्नका लागि अगाडि सरिरहेका छन्। यदि प्रधानमन्त्री प्रचण्डले अहिले राजीनामा दिन्छन् भने राष्ट्रपतिले नेपालको संविधानको धारा 76 को उपधारा 2 अनुरूप फेरि नयाँ सरकार गठनका लागि आह्वान गर्नेछन्। यदि त्यसरी आह्वान गरियो भने काङ्ग्रेस र एमालेको लागि सरासर बाटो खुल्छ सरकारमा जानको लागि। तर प्रचण्डले यदि अहिले राजीनामा दिन्नन् र उनले नेपालको संसदलाई फेस गर्छन् भने र त्यहाँ गएर उनले विश्वासको मत पाएनन् भने पनि के हुन्छ भने ओलीको सरकार बन्ने या नबन्ने यो कुरामा भने ठुलो विवाद चलिरहेको छ। जुन मैले तपाईँलाई धारा भने 76 को 2 उपधारा अनुरूप नयाँ सरकारमा ओली सरकार बनाउन मिल्ने या नमिल्ने यो कुरा भने निकै कन्फ्युजनको विषय बनिरहेको छ। प्रचण्ड संविधानको धारा 76 को उपधारा 2 अनुरूप प्रधानमन्त्री भएका हुन्। यही धारा अनुरूप अब यदि उक्त प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिन सक्दैनन् भने देशको ठुलो दलको अझ भनौँ नेता जो छ उनै प्रधानमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था हामीले हाम्रो संविधानको धारा 76 को उपधारा 3 मा प्रस्तुत गरिएको छ र अब त्यही उपधारा 3 अनुरूप नयाँ प्रधानमन्त्री नियुक्त हुन्छ र त्यसमा काङ्ग्रेसको प्रधानमन्त्री नियुक्त हुन्छ भन्ने कुराहरू बाहिर आइरहेका छन्। तर यता काङ्ग्रेस र एमाले भने केपी ओलीलाई अध्यक्ष बनाउने सोचले कोशी सरकार जसरी बनेको थियो त्यसरी नै त्यही पुरानै धारालाई प्रयोग गरेर सरकार बनाउनुपर्छ भन्ने खालका कुराहरू अगाडि सारिरहेका छन्। यही विवाद अहिलेको चर्काचर्कीको विषय बनिरहेको छ र कुन धारालाई प्रयोग गरेर नयाँ प्रधानमन्त्री आउँछन् त्यो भने समयले देखाउला। तर यदि काङ्ग्रेसको सरकार बन्यो र शेरबहादुर देउवा यदि प्रधानमन्त्री बने भने नेपालको शेयर बजार के होला त? हामीले यदि हिस्ट्री नै पल्टाएर हेर्छौँ भने पनि शेरबहादुर देउवाको पालोमा पनि नेपाली शेयर बजारले भारी गिरावट भेटेको थियो। यो चार्ट हेर्नुहोस्, यहाँ देखाइए जसरी नै पहिले पनि हामीले काङ्ग्रेसको सरकारमा अझ भनौँ शेरबहादुर देउवाको सरकारमा भारी गिरावट भेटेका थियौँ। तर यदि एमाले सरकार बन्छ, केपी ओली प्रधानमन्त्री बन्छन् र अर्थमन्त्रीमा विष्णुप्रसाद पौडेल आउँछन् भने तपाईँ हामीले कुरिरहेको त्यो बुल आउनको लागि सायद पूर्वाधार तयार हुन्छ कि, सायद फेरि पनि त्यो खालको पब्लिक सेन्टिमेन्ट बन्छ कि, यही आशाले मङ्गलबार नेपाली सेयर बजारमा पोजिटिभ सर्किट लागेको थियो र त्यसरी नै बजार बढिरहेको थियो। तर चौतर्फी रूपमा एमालेकै सरकार बन्छ भन्ने खालका कुराहरू अगाडि सरिरहँदा काङ्ग्रेसको सरकार पनि बन्न सक्छ है भनेर मैले भनिरहँदा तपाईँले मलाई पेसिमिस्ट भन्नुहोला। तर अहिलेको राजनीतिमा प्रचण्डले राजीनामा नदिनुको पछाडिको रहस्य भने यही नै हो। यो रहस्यले कतिको काम गर्छ र कतिको काम गर्दैन त्यो भने समयले देखाउला। तर हाम्रो चाहना पनि के हो भने बजारलाई निकै राम्रो गर्ने, बजारको उन्नति चाहने त्यस्ता खालका अर्थमन्त्री आए भने र धितोपत्र बोर्डको अल्झिरहेको अध्यक्षलाई नियुक्ति गर्ने लगायतका तमाम कामहरू गर्ने खालका अर्थमन्त्री यदि आए भने तपाईँको लागि पनि र हाम्रो लागि पनि राम्रो हुनेछ र सेयर बजारले पनि निकै राम्रो खालको राइज दिनेछ, जसले गर्दा हामीले नयाँ हायर हाई बनाएर माथि जान सक्छौँ। हामी सबैले यो आशा राखौँ र धैर्य गरौँ।
बजारको चिरफार।
यो हप्ता हामीले नेपाली सेयर बजारमा विभिन्न राजनीतिक उथलपुथल हामीले देखेका थियौँ। तर राजनीतिक उथलपुथल बाहेक पनि केही त्यस्ता कुराहरू छन् जुन नेपाली सेयर बजारमा डाइरेक्टली इम्प्याक्ट गर्ने खालका छन्। जस्तै अहिलेको महिना, अहिले हामी असार महिनामा छौँ र असार महिनामा एक खालको सेलिङ प्रेसरहरू आइरहेको हिस्ट्री हामीले देखिरहेका छौँ र असार महिनाको प्रेसरले गर्दा पनि बजारमा आउने सेलिङ अझै आउन बाँकी छ कि भनेर पनि सोच्न सकिने आधारहरू छन् र अझै पनि केही दिन बाँकी रहिरहँदा त्यो प्रेसरले कस्तो रूप लिन्छ त्यो भने हेर्न बाँकी नै छ। र अर्कोतर्फ हामीले धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति प्रक्रियालाई हामीले हेर्छौँ भने त्यो अहिले रद्द भइसकेको छ र अब रद्द भएर फेरि पनि सुरुबाट धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया चल्ने भन्ने कुराहरू अगाडि आइरहँदा त्यसरी किन रद्द गरियो भनेर पनि विभिन्न मुद्दाहरू दायर गर्ने खालका कामहरू अहिले चलिरहेका छन्। र अर्को छुटाउनै नहुने र हेर्नै पर्ने कुरा हो मौद्रिक नीति। साउनको पहिलो वा दोस्रो साताभित्र मौद्रिक नीति ल्याउँछौँ भनेर गभर्नर महाप्रसाद अधिकारीले ठाउँ ठाउँमा बोलिसकेका छन् र यसपालिको मौद्रिक नीति केही खुकुलो ल्याउँछौँ है भनेर गभर्नरले मात्रै होइन अर्थमन्त्रीले पनि बोलेका छन्। र यो कुराहरू अगाडि आइरहँदा एउटा कुरा हामीले के हेर्नुपर्छ भने यदि अब सरकार परिवर्तन हुन्छ र एमालेको सरकार बन्छ भने हामीले थप केही खुकुलो खालको परिवेश हामीले एक्सपेक्ट गर्न सक्छौँ। किनकि हिस्ट्रीले के पनि देखाउँछ भने अहिलेका गभर्नर महाप्रसाद अधिकारीले एमालेको सरकार हुँदा केही सहयोग गर्ने, अझ भनौँ केही सहज खालको नीतिहरू लिने खालको परिवेश हामीले देखिरहेका थियौँ। र त्यो हिसाबले पनि हामीले सोच्दाखेरिमा अब बन्ने मौद्रिक नीतिमा के गभर्नरले नयाँ बन्ने प्रधानमन्त्री यदि केपी ओलीको सरकार बन्यो भने उनले साथ देलान् र अझ खुकुलो नीति आउला या नआउला। र अर्कोतर्फ सोच्नुपर्ने कुरा अब महाप्रसाद अधिकारी अर्थात् गभर्नरको पनि टेन्योर सकिने बेला भएको छ र उनले अन्तिममा केही राम्रो काम गरेर जाऊँ, नेपाली सेयर बजारको लागि एकदम मैत्री, सेयर बजार मैत्री, सबैले वाह वाह गर्ने खालको कार्य गरेर जाउँ भनेर सोचे भने पनि अहिलेको पालि खुकुलो नीति आउनेछ। र अहिलेको आर्थिक सूचाङ्कहरू हामीले हेर्छौँ भने पनि निकै कम्फर्टेबल छ र अहिले हामी त्यही पोइन्टमा छौँ जहाँनिर नेपाली राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीतिमा थप खुकुलो परिवेशलाई ल्याउनु पर्ने अवस्था छ, किनकि अहिलेको समयमा डिमान्ड क्रिएट गर्नुपर्ने अवस्था आइसकेको छ। अहिले सबैतर्फ लिक्विडिटीको प्रब्लम छैन, अहिले हामीसँग आर्थिक सूचाङ्कहरूको प्रब्लम छैन, यी केही पनि प्रब्लम नहुँदा अझ भनौँ ब्याजदर तल भएको अवस्थामा किन नेपाली सेयर बजार बढ्न सकेन त? त्यसको लागि पनि यदि राष्ट्र ब्याङ्कका विभिन्न पदाधिकारीहरूले सोच्छन् भने अवश्य पनि यसपालि भने खुकुलो नीति लिनुपर्ने खालको परिवेश देखिरहेको छ। तर नीतिमा क्यापका कुराहरू हट्छन् हट्दैनन् र अर्को भनेको जोखिम भार घट्छ या घट्दैन, यो कुरा पनि तपाईँले महत्त्वपूर्ण तरिकाले हेर्नुहोला र आउने दिनहरूमा मौद्रिक नीति कस्तो बन्छ त्यही अनुसार तपाईँको आफ्नो लगानी गर्ने एउटा खालको स्ट्राटेजी बनाउनुहोला। र यी तमाम कुराहरू भइरहँदा नेपाली राजनीतिमा उथलपुथल आइरहँदा हामी करिब करिब मौद्रिक नीतिको सङ्घारमा आइपुग्दा र यी सम्पूर्ण कुराहरू चलिरहँदा र अर्को भनेको असार मसान्तरको करिब करिब नजिक आइपुग्दा बजारमा कस्तो परिवेश देखिएको छ त? आउनुहोस् यी सबै कुराहरूलाई एक ठाउँमा राखेर अब बजार कता जान सक्छ त, बजारको अबको डिरेक्सन कता हो र के खालको परिवेश बजारमा देखिएको छ र आउने हप्ता बजारमा के हुन सक्छ, यी कुरालाई एनालाइज गरेर गरौँ प्राविधिक चिरफार। कार्यक्रम प्राविधिक चिरफारमा हामीले अब आउने हप्ता बजार कता जान सक्छ, बजारमा के कस्तो परिवेश देखिएको छ र टेक्निकल्ली बजारलाई हेर्दा कुन सेक्टरले राम्रो गर्न सक्छ, यी कुराहरू हामीले गर्ने गरेका छौँ। यो हप्ता बजारमा एउटा खालको राजनीतिक उथलपुथल देखिएको छ र त्यसले गर्दा पनि बजारलाई एउटा खालको तरिकाले नयाँ सेन्टिमेन्ट क्रिएट गरेको हामीले देख्न सक्छौँ। बजार केही पोजिटिभ सेन्टिमेन्टतर्फ बढेको हामीले क्लियरली देखेका छौँ। हामीले यदि चार्ट नै हेर्छौँ भने पनि यो मङ्गलबारको चार्ट हो। यदि हामीले यहाँनिर हेर्छौँ भने यो क्यान्डल मङ्गलबार जब नयाँ मन्त्रीमण्डल बन्ने वा भनौँ नयाँ सरकार बन्ने भन्ने खालका कुराहरू अगाडि आएपछि बनेको क्यान्डल हो। यसमा हामीले के देख्न सक्छौँ भने एउटा खालको ग्याप ओपनिङ हामीले देखिरहेका छौँ। यहाँनिर के क्लियर हुन्छ भने बजार अब एमालेको सरकार बन्दैछ भन्ने कुराले पनि अलिकति तरङ्गित भएको र अलिकति एक्साइटेड भएर बजारमा ग्याप ओपनिङ सहितको एउटा राइज हामीले देखिरहेका थियौँ र त्यसमा सर्किट ब्रेकर लाग्ने गरी 2176सम्म बजार गएको थियो र त्यसपछि घटिरहँदाखेरिमा बजार करिब करिब 2100मा आएर क्लोज भएको छ। र यो जुन एउटा खालको प्राइस रिजेक्सन छ, यो पोइन्टको जुन बजार घट्यो त्यो किन घट्यो भन्दाखेरिमा प्रचण्डले राजीनामा नदिने भन्ने कुरा अगाडि आइसकेपछि बजार घटेको अवस्था हो। र यो कुरालाई हेर्दा के देखिन्छ भने एउटा खालको मोमेन्टम सिफ्ट भएको चाहिँ हामीले देख्न सक्छौँ, किनकि लस्करै घटिरहेको एउटा खालको नेगेटिभ सेन्टिमेन्ट मार्केटमा रहिरहेको अवस्थामा यो परिवेशले भने अलिकति खालको चेन्ज ल्यायो कि भनेर भन्न सकिने अवस्था हामीले देखिरहेका छौँ। त्यो परिवेश यहाँनिर हामीले चार्टमा देखिरहेका छौँ। र अहिलेको केसमा नेप्सेमा हामीले हेर्छौँ भने एउटा कुरा हेर्न निकै जरुरी छ, त्यो हो हाम्रो डाउ थ्योरी अनुसार हामीले मार्केटलाई हेर्दाखेरिमा बटम भने केही माथि माथि सर्दै गइरहेको अवस्था हामीले देखिरहेका छौँ। र यसपालि पनि यो जोनमा मार्केट नआउँदै अझ भनौँ हामीले जुन भनेका थियौँ करिब करिब 2000 देखि 2025 को रेन्ज, त्यो रेन्जमा नआउँदै नै मार्केट माथि बढिसकेको अवस्था हामीले देखिरहेका छौँ। र यसले के पनि जनाउँछ भने पहिले पहिले के हुन्थ्यो भने नेपालको मार्केटमा 1800सम्म आउने, 2200बाट 1800 आउने र त्यसपछि फेरि बढेर 2200 जाने खालको एउटा टेन्डेन्सी हामीले देखिरहेका थियौँ। तर यसपालि भने जब मार्केट करिब करिब 2100 तर्फबाट घट्यो त्यसपछि भने मार्केट 1800 आइ नसकेको अवस्था हामीले प्रष्ट देखिरहेका छौँ। र यो परिवेशबाट हेर्दाखेरिमा नेप्सेमा केही राम्रा एस्पेक्टहरू हामीले मजाले औलाउन सक्ने तरिकाले देखिरहेका छौँ। र अहिलेको केसमा हामीले विभिन्न इन्डिकेटर लाएर हेर्छौँ भने सुरुमा हामी भोल्युम हेरौँ। भोल्युम हेर्छौँ भने भोल्युम यो पोइन्टबाट भोल्युम फेरि पनि बढ्न लागेको अवस्था छ। भोल्युमले राम्रो राइज पनि दिइरहेको छ, साथसाथमा प्राइसले पनि राइज दिइरहेको छ। र यो कुराले पनि अलिकति मार्केटमा मोमेन्टम चेन्ज वा ट्रेन्डलाई अलिकति चेन्ज गरेको हो कि भन्ने कुराहरू हामीले देखिरहेका छौँ। र अर्को पक्षबाट हामीले बजारलाई हेर्दाखेरिमा एमएसिडी सिग्नल आउँछ भने एमएसिडी सिग्नलमा एउटा खालको लामो समयसम्म हिस्टोग्रामहरू नेगेटिभ थिए, अहिले भने हिस्टोग्राम केही पोजिटिभ भएको र बजार फेरि पनि बढ्न थालेको अवस्था देखिएको छ। र इम्पोर्टेन्ट कुरा भनेको एमएसिडीले पनि यहाँनिर हामीले हेर्छौँ भने बाई सिग्नल दिएको अवस्था छ। र आरएसआई हेर्छौँ भने आरएसआई 62 भन्दा माथि नै छ, 62 को आसपासमा अहिले आरएसआई छ र आरएसआई पनि अप ट्रेन्डमा छ। त्यो हिसाबले हामीले हेर्दाखेरिमा बजार अहिले लगानी योग्य छ। अझ भनौँ लगानी गर्नको लागि यदि तपाईँले इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि अहिले बजार अलिकति फ्रेन्डली देखिएको छ। बजारमा एउटा खालको लय पक्र्न लागेको सिचुएसन हामीले देखिरहेका छौँ। र अब केही हप्ता दिनमा हामीले फेरि पनि मौद्रिक नीति पाउँदैछौँ र मौद्रिक नीति पनि केही खुकुलो आउने भन्ने खालका कुराहरू अगाडि छन्। त्यो कुरालाई पनि सोच्दाखेरिमा बजारले एउटा मोमेन्टम पक्रिसकेको हो कि भनेर भन्न सक्छौँ। तर एउटा कुरा असारको मसान्तरको कुराहरू पनि छ, त्यसको प्रेसर यदि बजारमा देखिन्छ भने केही खालको सेलिङ आउला। तर पनि हामी करिब करिब बटम अहिले जुन हामीले बटम भनेका थियौँ 2125 यो जोनभन्दा तल जाने अवस्था देखिँदैन। यो घट्यो नै भने पनि करिब करिब त्यहाँनिर फेरि पनि यसले सपोर्ट लिएर बढ्ने चान्सहरू देखिएको छ। त्यो हिसाबले अब घट्दै जान्छ भने तपाईँले किन्दै जाने सिचुएसन वा भनौँ किन्दै जाने स्ट्राटेजी बनाउन सक्नुहुन्छ। र विभिन्न सेक्टर वाइज पनि यदि तपाईँले हेर्नुहुन्छ भने अहिलेको केसमा इन्डेक्स नबढे तापनि सेक्टरहरू बढिरहेका छन् र सेक्टरहरूले पनि के देखाउँछ भने एभ्री डिप जब जब घट्दै जान्छ तपाईँले बाई गर्ने नै खालको सिचुएसन अहिलेको परिवेशमा देखिरहेको छ। कुराहरू सुरु गर्न सक्छौँ फाइनेन्सबाट। यदि हामीले फाइनेन्स सेक्टरलाई हेर्छौँ भने यसमा के देखिन्छ भने यो ट्रेड गर्नको लागि निकै फ्रेन्डली खालको एउटा इन्भाइरोमेन्ट हामीले फाइनेन्स सेक्टरमा देखिरहेका छौँ र फाइनेन्समा स्टिल हायर हाई बनाउँदै माथि गइरहेको अवस्था हामीले देखिरहेका छौँ र एउटा खालको लास्ट दिनमा नेगेटिभ क्यान्डल बनेको छ। तर जब जब अलिकति केही दिनका लागि नेगेटिभ सिचुएसनहरू यहाँनिर बनिरहेको अवस्था छ त्यसपछि फेरि पनि पोजिटिभ सिचुएसन नै बनाएर माथि गइरहेको परिवेश हामीले फाइनेन्समा देखिरहेका छौँ। त्यो हिसाबले पनि फाइनेन्स ट्रेड गर्नको लागि अहिले निकै इम्पोर्टेन्ट र निकै महत्त्वपूर्ण सेक्टर मान्न सकिन्छ र लङ टर्ममा यसले अझै पनि केही समय पोजिटिभ नै वा अझ भनौँ बुलिस नै सिचुएसन देखाउने खालको परिवेश हामीले फाइनेन्समा देखिरहेका छौँ। तर फाइनेन्समा केही कम्पनीहरू छन् जुन निकै धेरै बढी पनि सकेको अवस्था हामीले देखिरहेका छौँ। विभिन्न कम्पनीहरू छन् जुन फेनोमेनल ग्रोथ दिइसकेका छन्, फेनोमेनल रिटर्न दिइसकेका छन् र तिनीहरू अहिले प्राइस वाइज अलिकति केही माथि छन्। त्यस्ता कम्पनीहरूमा भने तपाईँले यदि इन्भेस्ट गर्नुहुन्छ यो समयमा भने त्यो भने रिस्की हुनसक्छ। र अहिलेको परिवेशमा हामीले आरएसआई नै हेर्छौँ भने पनि आरएसआई करिब करिब 72 को आसपासमा छ र यो पनि अब करिब करिब अब भने अलिकति रिस्की जोनमा गइसकेको छ। त्यो कुरालाई अलिकति ख्याल गर्नुहोला। फाइनेन्समा जुन कम्पनीहरू बढिसकेका छैनन् ती कम्पनीहरूमा लगानी गर्दा राम्रो हुनसक्छ। अझै पनि एमएसिडी अनुसार भने बाई सिग्नल नै भ्यालिड छ। र अब अर्को सेक्टर हामीले हेर्छौँ भने अर्को सेक्टर हुनसक्छ डेभलपमेन्ट ब्याङ्क। अहिले सबैले के भनेका छन् भने जो जो पनि अहिले मार्केटमा छन् उनीहरूले के भनेका छन् भने अब पालो डेभलपमेन्ट ब्याङ्क हो, अब डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ राम्रो बढ्छ है भनेर भनिरहँदा डेभलपमेन्ट ब्याङ्कमा के देखिन्छ भने यो लामो समयदेखि जब बढ्न खोजिरहेको थियो, बढिसकेपछि यो जोनमा आएर जब सपोर्ट लियो, सपोर्ट लिएपछि यहाँ एउटा लङ टर्मको लागि सपोर्ट क्रिएट गर्दै यो चाहिँ माथिल्लो लेभलमा गएर साइडवेज बसेको थियो। माथिल्लो लेभलमा साइडवेज बसेको यो सेक्टरमा हामीले के देख्न सक्छौँ भने अब भने जुन एउटा लङ टर्मको रेसिस्टेन्स थियो त्यसलाई ब्रेक गरेर माथि गइरहेको परिवेश हामीले देखिरहेका छौँ र केही दिनमा यो हप्तामा त अझ भनौँ बुलिस क्यान्डलहरू हामीले देखिरहेका छौँ। र भोल्युमलाई नै हेर्नुहुन्छ भने पनि भोल्युम पनि मजाले बढिरहेको अवस्था छ। र अर्को भनेको तपाईँले यदि एमएसिडी हेर्नुहुन्छ भने बाई सिग्नल भ्यालिड भइसकेको छ, बाई सिग्नल दिइसकेको अवस्था छ, हिस्टोग्रामहरू पनि पोजिटिभ भइरहेका छन्। र तपाईँले अहिलेको परिवेशमा डेभलपमेन्ट ब्याङ्कमा आरएसआई नै पनि हेर्नुहुन्छ भने आरएसआई पनि पोजिटिभ छ तर एकदमै फास्ट बढिरहेको छ। त्यो कुरालाई भने अलिकति ख्याल गरेर लगानी गर्नुहोला। र अर्को सेक्टर हुनसक्छ, तपाईँले यदि लगानी गर्दै हुनुहुन्छ भने अर्को इम्पोर्टेन्ट सेक्टर हुनसक्छ म्यानुफ्याक्चरिङ।
म्यानुफ्याक्चरिङ सेक्टरलाई हामीले हेर्छौँ भने यसमा पनि केही राम्रो परिवेश बिस्तारै बन्दै गइरहेको अवस्था छ, हामीले देखिरहेका छौँ। अब करिब करिब सपोर्टको नजिक नजिक छ, डिमान्ड जोनको नजिक नजिक छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको अब ट्रेन्ड चेन्ज गर्ने तरिकाको परिवेश हामीले करिब करिब एमएसिडी सिग्नलमा पनि देखिरहेका छौँ र अहिले ठ्याक्क 50को नजिक आरएसआई पनि आइसकेको परिवेश हामीले यहाँनिर देखिरहेका छौँ। र म्यानुफ्याक्चरिङमा डिफ्रेन्ट कम्पनीजहरू छन् जुनलाई धेरैजना लगानीकर्ताहरूले लङ टर्मको लागि पनि सोच्नु भएको छ। ती कम्पनीहरूले गर्दा पनि अब भने यदि अबको राइज आउँछ भने पनि म्यानुफ्याक्चरिङ सेक्टरमा आउन सक्ने परिवेशहरू हामीले देख्न सक्छौँ। र यदि हामीले अर्को सेक्टर हेर्छौँ भने अर्को इम्पोर्टेन्ट सेक्टर हो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स अबको एक वर्ष नै बुलिस हुन्छ भन्ने खालका कुराहरू पनि हामीले मजाले इन्टरभ्यूहरूमा सुनिरहेका छौँ। सेयर बजारका विज्ञहरूले भनिरहँदा हामीले के हेर्छौँ भने यो एउटा च्यानलमा पोजिटिभ एउटा खालको सिचुएसन क्रिएट गरेर यो बढिरहेको छ। माथिल्लो ट्रेन्डमा यो एउटा च्यानलभित्र बढिरहेको अवस्थामा अहिले हामी यो च्यानलको करिब करिब बटमतर्फ छौँ। यो च्यानलको बटमतर्फ भएको हुनाले तपाईँहरूले यो लगानीको एउटा राम्रो अवसर हुनसक्छ। एउटा खालको करेक्सन आइसकेको छ अहिलेको माइक्रो फाइनेन्समा र माइक्रो फाइनेन्सलाई तपाईँहरूले हेर्नुहुन्छ भने यो जोनतिर तपाईँले बाई गर्न सक्नुहुन्छ। अझ हामीले अघिल्लो बजारको चिरफारमा के भनेका थियौँ भने यदि यो खसेर यो जोनतिर आउँछ, करिब करिब 43-59को जोनमा आउँछ भने मजाले तपाईँहरूले बाई गर्न सक्नुहुन्छ र तपाईँले त्यसलाई होल्ड गरेर माथि लगेर बेच्न सक्नुहुन्छ भनेर भनेका थियौँ। त्यही परिवेश अहिले देखिन्छ र अझै पनि स्टिल केही घट्न सक्ने परिवेशहरू हामीले देख्छौँ। र तपाईँले यदि लगानी गर्ने सोच्नु भएको छ भने माइक्रो फाइनेन्सलाई हेर्न भने नभुल्नुहोला। माइक्रो फाइनेन्स त्यो हिसाबले पनि महत्त्वपूर्ण छ र अहिलेको आरएसआईलाई नै हेर्छौँ भने पनि 52को आसपासमा छ, जुन तपाईँको लागि एउटा सेफ लगानीको बाटो हुनसक्छ। त्यो कुराहरूलाई सोचेर तपाईँ लगानी गर्नुहोला। र अर्को इम्पोर्टेन्ट सेक्टर हुनसक्छ हाइड्रो। हाइड्रोको केसमा भने अहिले अलिकति परिवेश त्यति राम्रो देखिसकेको भने छैन, करेक्सनहरू आइ नै रहेको छ र हाइड्रो केही समय अगाडि निकै राम्रो बढिरहेको थियो। तर पनि यदि तपाईँले हाइड्रो सेक्टरको चार्ट हेर्नुहुन्छ भने तपाईँलाई मिसलिडिङ हुनसक्छ। हाइड्रोभित्रका विभिन्न कम्पनीहरूले भने राम्रो राइज दिइरहेका छन्, राम्रो खालको परिवेश हाइड्रोमा देखिएको छ। त्यही भएर तपाईँले पार्टिकुलर स्क्रिप्ट सोचेर लगानी गर्नुभयो भने त्यहाँनिर राम्रो होला। तर स्टिल अहिलेलाई नै बाई गर्ने सिचुएसन आइसकेको छैन, केही करेक्सनहरू अझै पनि पेन्डिङ छ जस्तो परिवेश हामीले हाइड्रोमा देखिरहेका छौँ र हाइड्रो अझै पनि त्यो हिसाबले बढ्न मानिरहेको सिचुएसन छैन। त्यो कुरालाई सोचेर तपाईँले लगानी गर्नुहोला। हामीले यो जोनभित्र आयो भने यदि हामीले यो 2460देखि 2550सम्मको जोनमा आयो भने फेरि पनि नयाँ बाई गर्न सक्छौँ। जब जब घट्दै जान्छ तपाईँले हाइड्रो पनि थप्न सक्नुहुन्छ, किनकि एउटा राम्रो चाम भएको ट्रेड गर्नको लागि पनि इभन कतिजनाले त इन्भेस्ट गर्नको लागि पनि हाइड्रो सेक्टरलाई निकै राम्रो सेक्टर मान्नुहुन्छ, किनकि अघिल्लो बुलमा हाइड्रोको रिटर्न हेर्नुहुन्छ भने निकै राम्रो थियो। त्यो कुरालाई पनि तपाईँले सोचेर सम्झेर लगानी गर्नुहोला। र अर्को केसमा अर्को एउटा इम्पोर्टेन्ट सेक्टर हो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स सेक्टरलाई हामीले के भनिरहेका छौँ भने एकुमुलेसन गर्नको लागि राम्रो सेक्टर छ भनेर भनिरहँदा लास्ट ट्रेडिङ डेमा भने राम्रो राइज यहाँ हामीले देखेका थियौँ। यो जोनमा आउँछ भने तपाईँ बाई गर्नुहोला भनेर हामीले एउटा होइन चार पाँचवटा बजारको चिरफारमा भनिरहेका छौँ। यो जोनमा आउँछ भने तपाईँले निर्धक्क भएर बाई गर्नुहोला भनेर हामीले भनिरहँदा अहिलेको हप्ता भने जब यो अर्थमन्त्रीको कुरा आयो, जब सरकार परिवर्तनको कुरा आयो, एउटा ग्याप ओपनिङ हामीले यहाँनिर पनि देखेका छौँ र त्यसपछि एउटा खालको करेक्सन यो जुन बढाइ थियो यसको करेक्सनलाई यसले भ्यालिड बनायो र करेक्सन पछि त्यसपछि भने एउटा राम्रो खालको राइज हामीले लास्ट ट्रेडिङ डेमा देखेका छौँ। इन्सुरेन्स कम्पनीहरू बढिरहेका छन्, अझ भनौँ लो क्याप इन्सुरेन्सहरूमा राम्रो चाम हामीले देखिरहेका छौँ र त्यही खालको सिचुएसन करिब करिब नन लाइफमा पनि देखिन्छ। तर नन लाइफमा एउटा कुरा के छ भने सप्लाई जोन पनि नजिकै छ, त्यो कुरालाई पनि ख्याल गर्नु होला। घट्न पनि त्यति मानिसकेको छैन, एउटै रेन्जमा साइडवेज बसिरहेको परिवेश हामीले नन लाइफमा देखिरहेका छौँ। तपाईँले त्यो कुराहरूलाई पनि ख्याल गर्नुहोला। अर्को एउटा इम्पोर्टेन्ट सेक्टर हुनसक्छ होटेल सेक्टर। होटेल सेक्टरलाई यदि तपाईँले हेर्नुहुन्छ भने होटेल सेक्टरमा पनि लास्ट ट्रेडिङ डेमा राम्रो परिवेश देखिएको छ, तर लामो समयदेखि होटेल सेक्टरमा त्यो खालको चाम भने देखिएको छैन र हामीले यो जोन भनेका थियौँ, यो जोनभन्दा माथिबाटै होटेल सेक्टर फर्किएको छ। त्यो कुरालाई सोचेर तपाईँले लगानी गर्नुहोला। यदि हामीले ब्याङ्किङ सेक्टरलाई हेर्छौँ भने ब्याङ्किङ सेक्टरमा लामो समयदेखि चाम नदेखिरहँदा यो हप्ता भने ब्याङ्किङमा राम्रो चाम देखिएको छ। ब्याङ्किङमा मात्रै हामीले हेर्छौँ भने पनि यो हप्ता एउटा ग्याप ओपनिङ सहित माथि लागिरहेको परिवेश छ, तीनवटा पोजिटिभ क्यान्डल बनाउँदै माथि बढिरहेको छ र अब भने हामी करिब करिब बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई टच गर्ने परिवेशमा ब्याङ्किङ सेक्टरमा पनि पुगिसकेका छौँ। धेरैजनाले ब्याङ्किङ सेक्टर बढ्दैन बढ्दैन भनेर भनिरहँदा यो हप्ता जब ब्याङ्किङ सेक्टर बढ्यो त्यही किसिमले हामीले के पनि बढेको देख्यौँ भने नेप्से इन्डेक्स पनि राम्रो तरिकाले बढेको अवस्था हामीले देखेका छौँ। र यदि तपाईँले अझ लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्ने सोचिराख्नु भएको छ भने ब्याङ्किङ सेक्टरले तपाईँलाई मल्टिफोल्ड रिटर्न दिन सक्छ, किनकि निकै यो बियरमा सबैभन्दा बढी हानिएको, यो बियरमा सबैभन्दा बढी घटेको सेक्टर ब्याङ्किङ सेक्टर छ। त्यो हिसाबले पनि जब ब्याङ्किङ सेक्टरले एउटा खालको लय पक्र्न थाल्छ त्यसपछि हायर रिवार्ड दिन सक्ने परिवेश हामीले ब्याङ्किङ सेक्टरमा देख्न सक्छौँ। लगभग परिवेश यिनै हुन् सबै सेक्टरमा अहिले भने एउटा खालको राम्रो लय देखिएको छ। किन पनि देखिएको छ भन्दा एउटा खालको सेन्टिमेन्ट चेन्ज कहाँनिर भयो भने जब अब नयाँ सरकार बन्दैछ, अझ एमालेको सरकार बन्दैछ र त्यसमा पनि अर्थ मन्त्रालय एमाले राख्दैछ भन्ने कुराहरू अगाडि आएपछि यो खालको परिवेश हामीले देखेका छौँ। यी कुराहरूलाई तपाईँले सोचेर लगानी गर्नुहोला। मात्र तपाईँले नेप्से इन्डेक्स हेरेर लगानी गर्न भन्दा पनि सेक्टर हेरेर, अझ सेक्टर भन्दा पनि पार्टिकुलर स्क्रिप्टहरू हेरेर लगानी गर्नुहोला। तपाईँलाई आजको बजारको चिरफार कस्तो लाग्यो? त्योभन्दा अगाडि तपाईँलाई अर्थमन्त्री बदलिने वा भनौँ सरकार बदलिने कुराले बजार कता जान्छ जस्तो लागिरहेको छ, त्यो कुराहरू कमेन्टमा लेख्न नभुल्नुहोला। के साँच्चै अब केपी ओलीको सरकार बन्छ र त्यसपछि हामीले सोचे जस्तै मौद्रिक नीतिले पनि साथ दिने र केपी ओलीको नि सरकार बन्ने भयो भने हामीले सोचिरहेको बुलाउने हो त? त्यो कुराहरूलाई तपाईँले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।